नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा मकवानपुर र दोलखाबाट प्राप्त रिपोर्ट, निजी आवास निर्माणका लागि समयावधि तोकेपछिको तयारीका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालसँग गरिएको कुराकानी, हाम्रो स्वास्थ्य हाम्रै हातमा र रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ।
गत साता हामीले निजी आवास निर्माणका लागि सरकारले तोकेको समय सीमा र भूकम्प प्रभावितहरूको प्रतिक्रियाहरू समेटेका थियौं। त्यस्तै 27 महिनापछि आएर सरकारले समय सीमा तोक्नुको कारण पनि सोधेका थियौं नेपाल पुनर्निर्माण प्राधिकरणसँग। यो साता हामी यही विषयको थप फलोअप गर्दैछौं, जसका लागि नेपाल सरकारले निजी आवास निर्माणको समय सीमा तोकेपछि भूकम्प अति प्रभावित केही जिल्लाहरूका लाभग्राहीसँग सरकारले तोकेको समय सीमाभित्र घर बनाइसक्नुहुन्छ कि हुँदैन, अहिलेसम्म किन घर नबनाउनु भएको, के कुराले समयमा घर बनाउन असर गरेको छ भनेर सोधेका छौं। मकवानपुरबाट साथी सुमिना कार्कीको यो रिपोर्ट।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण 14वटा जिल्ला प्रभावित भयो, जसमध्ये मकवानपुर जिल्ला पनि अछुतो रहन सकेन। मकवानपुरमा 30,238 परिवार भूकम्प प्रभावित रहेका छन्, जसमध्ये सम्झौता गरी पहिलो किस्ताको रकम 50,000 लिने परिवार 22,497 रहेको र बाँकीको विभिन्न कारणले सम्झौता नै भएको छैन। पहिलो किस्ता लिगेर करिब 6,500 परिवारले मात्र घर निर्माण कार्य सुरु गरेका छन् भने करिब 2400 परिवारले दोस्रो किस्ता लिगिसकेको र केहीको दोस्रो किस्ताको लागि सिफारिस गइसकेको छ, तर कानुनी प्रक्रिया नमिलेर पैसा नपाएको भन्नुहुन्छ जिल्ला समन्वय समिति सचिवालय मकवानपुरका प्रमुख पुष्प अधिकारी।
अनि जम्मा सुरु गरेको चाहिँ 6,500 बढी सुरु गर्नुभएको छैन। अब मैले अस्तिमा उहाँको प्रमुखलाई पनि त्यही भने कि अब जस्तो यतिको सङ्ख्यामा घर कि नबनाइकन बसे कि बनाउँदै चुप लाएर बसे कि कार्यविधि अनुसार बाहिर घर बनाए कि भन्ने हाम्रो कुरो पनि उठ्यो सर। अस्ति म अनुगमन जाँदाखेरि तर धेरैले घर बनाएको छैन सर। अनि अर्को सर के भनेदेखि कसैले चाहिँ अब किस्ता लिए, अब छोरो बाहिर छ, छोरोले पख्नु पख्नु नबनाउनु, म आएर हेर्छु अनि बनाउला भन्ने त्यस्ता पनि व्यवहारिक पक्ष धेरै पाएँ। कतिपयले सर मैले 50,000 लिएँ सर, अब म त्यो टालटुल गर्छु, मलाई अर्को किस्ता पनि चाहिँदैन, म लिँदा लिन्न भने नि मैले त्यस्तो लाभग्राही पाएँ क्या कतै कतै हजुर नि पाएँ। त्यस्तो विविध एउटै कारण छैन हजुरको, विविध कारणले कसैले अब मिस्त्री नपाएर, लेबर नपाएर, होइन धेरै नपाएर पनि नबनाएको पाइयो सर। कसैले चाहिँ अब एउटै ठेकेदारले गाउँभरिमा 5-7वटा घर लिइदिने अनि बिस्तारै सर घर बनाउने त्यस्तो पनि पाइयो
नम्बरी जग्गा अभावको कारण सम्झौता हुन नसकेको बताउनुहुन्छ फेरि प्रमुख अधिकारी।
सर। यो मकवानपुरमा जुन यो छतिवनतिर भयो, धियालतिर भयो, यतापट्टि जुन यो महाभारतभन्दा दक्षिणी रेन्ज छ नि सर, उतापट्टि चाहिँ छैन, उत्तरपट्टि चाहिँ दक्षिणपट्टि चाहिँ धेरै चाहिँ ऐलान देखिन्छ कि हजुर। पहिले आएर बसेपछि अब पुरै बजार जस्तो भयो, तर जग्गा चाहिँ अब प्रति छ, ऐलानी छ हजुर, त्यस्तो छ हजुर।
किस्ता लिँदै घर बनाउँदै गर्ने त छँदैछन्, पहिलो किस्ताको रकम लिगेर घर पुरा गर्ने पनि छन्। पहिलो किस्ता लिगेर पूर्ण रूपमै घर बनाइसक्नुभएका थाहा नगरपालिका वडा नम्बर 2 का ध्रुव श्रेष्ठ।
पहिलो किस्ता चाहिँ पाइसकेँ, दोस्रो र तेस्रो किस्ता पाएको छैन। होइन, हामीले फर्म भरेर उ गरिसके, त्यो अब सम्बन्धित निकायको कमजोरी भनौँ न, अब होइन, हामीले जानकारी दिइसकेका छौँ। नगरपालिकाबाट नक्सा पास गरेर त्यो भूकम्प प्रतिरोधात्मक अफिसमा पनि बुझाइसक्यौँ। अब त्यो थाहा छैन किन नदिएको। सम्बन्धित त्यो के भूकम्पको अफिसहरू पनि आएर यहाँ कार्यालयमा इन्जिनियरहरू फेरेको फेरै हुने, अब कार्यालय जहिले पनि बन्नको बन्दै हुने, जनताले राम्रो सुविधा पाएको छैन।
त्यस्तै घर बनाउन 50,000ले मात्र नपुग्ने भएकाले घर बनाउन ढिला भएको सुनाउनुहुन्छ थाहा नगरपालिका वडा नम्बर 2 का भूकम्प प्रभावित।
त निर्माण गर्ने अब दसैँपछि त्यही निर्माण गर्ने हो होइन। अब पहिलो किस्ता पनि लिसिहाल्यो नि त, अब अहिले अलिकति भ्याएको छैन। अब यस्तो त नि, अब हेर्नु न, अब घरटी खार्नुलाई पनि अब त्यो 50,000ले पुग्दैन हेर्नुहोस् होइन, ढुवानी खर्च बढी लाग्छ माथि हेर्नु। अब त्यही कारणले अब यसो दसैँ मानेपछि चाहिँ सुरु गर्छु भन्ने सोचमा छु।
इन्जिनियरसँगको परामर्श नहुँदा र मापदण्ड पूरा गर्न के के गर्नुपर्ने भन्ने थाहा नहुँदा पनि समस्या भएको छ। मापदण्ड थाहा नहुँदा घर बनाइसकेर पुनः सच्याउन परेको बताउनुहुन्छ थाहा नगरपालिका वडा नम्बर 2 का बालकृष्ण कार्की।
जब मैले घर निर्माण कार्य सुरु गरेँ, चुनावी चहलपहल चलिसकेको थियो, जसमा म नगरपालिका दुई तीनचोटि धाएँ, इन्जिनियर साहबहरू कोही पनि भेटिनँ र मैले आफ्नै सोच विचारमा घर बनाउने निर्णय गरेर मैले वैशाख 2 गतेदेखि घरको कार्य थालेँ र घरको मापदण्ड अनुसार बनाउँछौँ भनेर सिकर्मी डकर्मीहरूले जानेको छौँ भनेर मैले उनीहरूलाई ठेक्का पनि दिएँ। र पछि घर बनाउँदै गइयो, लास्टमा त घरको गाह्रोको दूरी र झ्यालको स्पेसको दूरी कम भयो इन्जिनियरले आएर देखाउँदाखेरि। अनि उहाँहरूले चाहिँ अब यो भत्काउनु पर्छ, तपाईँले भत्काउनुहोस् र भत्काएर अर्कै झ्याल हाल्नुहोस्, यो झ्यालमा यो नक्सा पास हुँदैन भन्न थाल्नुभयो। अनि फेरि म बाध्यता भएर र अर्कै झ्याल फेर्नुपर्ने अवस्था आयो। यो अवस्था आउनुको कारण चाहिँ बेलामा इन्जिनियर साहबहरू नभेटिनु कारणले गर्दाखेरि मेरो घरको पुनः मैले निर्माण कार्य गर्नु पर्यो।
यस्तै विभिन्न कारणले गर्दा पुनर्निर्माणमा ढिलाइ भएको छ।
आफू बस्ने बास जसोतसो निर्माण गर्नुपर्छ भन्ने सबै लाभग्राहीलाई नलागेको होइन, तर घर निर्माण गरिसक्दा पनि दोस्रो र तेस्रो किस्ता नपाउँदा भूकम्प प्रभावितहरूलाई दुःख लागेको छ। सरकारको अनुदान प्राप्त हुन्छ र ऋण तिरौँला भनेर ऋण लिएर घर बनाउनेहरूलाई अहिले ब्याज बढ्दै गएपछि चिन्ता लाग्न थालेको छ। दोलखाबाट साथी उषा तामाङको रिपोर्ट।
वैशाख 29 गतेको पराकम्पको केन्द्रबिन्दु दोलखाको कालिन्चोक गाउँपालिकाको सुनखानीमा पुनर्निर्माणको अभियानले गति लिएको छ। अधिकांशले घर निर्माण गरिरहेका छन्। भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि रकमको अभाव भएपछि सहकारी संस्था लगायतबाट ऋण लिएरै घर निर्माण गरेका छन्। तर दोस्रो किस्ता वितरणमा ढिलाइ हुँदा सुनखानीका भूकम्प प्रभावित समस्यामा परेका छन्। एकल महिला समेत रहनुभएका सुनखानीकी धनमाया शिवाकोटीको घर निर्माण सम्पन्न भइसकेको छ। तर उहाँले पहिलो किस्ता बाहेक कुनै किस्ता पाउनु भएको छैन। बाँकी किस्ता प्राप्त नहुँदा घर बनाउन लिएको ऋण कहाँबाट तिर्ने भन्ने चिन्ताले उहाँलाई सताएको छ।
घर बनाइयो, बनाइएपछि अब यस्तै आफूले गरेको ऋण धन तिर्न नसकिने आवश्यक पर्यो, यही हो। ऋण तिर्न सकेन, अब राति सुत्या ठाउँमा निद्रा लाग्दैन, अब के गर्नु कसो गर्नु, मान्छेले के भन्लान्, काममा लाइयो, आरो लाउन लाइयो, अब काठ काट्न लाइयो, अब घर बनाउन लाइयो, अब उता सहकारीबाट पैसा झिक्यो, उता रड सिमेन्ट निकाल्यो, अब त्यसले पनि अब थोरैले पनि भ्याउँदो रहन्छ। अहिलेको जमानामा अब पहिलाको जस्तो गाह्रो घर मात्रै लाउन ठिकै हुन्थ्यो, अहिले अब रड सिमेन्ट गरेपछि रड सिमेन्टको मोल धेर, अनि त्यही भएर पनि हामीलाई अब अहिले मलाई चाहिँ अब भनौँ अब सबैलाई नै त्यस्तै हो, मलाई चाहिँ अब अरूभन्दा नि अब म चाहिँ एकल महिलालाई चाहिँ धेरै गाह्रो पर्छ, समस्या धेरै पर्दो रहेछ। घर बनाइ छाइसकेको तर लगानी मात्रै नपाएको, यो किस्ता मात्रै दोस्रो किस्ता नपाएको, पहिलो किस्ता 50,000 पाइयो, दोस्रो किस्ता नपाएको।
शिवाकोटीलाई जस्तै अन्य भूकम्प प्रभावितलाई पनि यस्तै चिन्ताले सताएको छ। सुनखानीमा अधिकांश घर ढुङ्गामाटो प्रयोग गरी बनाइएका छन् भने सड़क आसपासमा कंक्रिटको घर बनेको छ। सुनखानीका बलराम शिवाकोटी डकर्मीको अभावका कारण पनि पुनर्निर्माणमा समस्या भएको बताउनुहुन्छ। सरकारी अनुदान समेत उपलब्ध नहुँदा अर्को समस्या थपिएको उहाँको अनुभव छ।
दोस्रो किस्ता पाएका छैनौँ, कतिजनाको पहिलो किस्तै पाएको छैन। अब गुनासोहरूको पनि समस्या समाधान भएको छैन। त्यही नै हो अहिले समस्या चाहिँ, अहिले दोस्रो किस्ताको समस्या हो। यसपालि चाहिँ के भयो भने अब मान्छेहरू सबैले घर बनाउन आफ्नो सुरु गर्दाखेरि चाहिँ अब बाहिरबाट मान्छे ल्याउनु पर्ने अवस्था आयो। महँगी पनि एक्कासी भत्तै बढ्यो, त्यो हुँदाखेरि मान्छेलाई काम गर्न गाह्रो भयो। अनि घर बनाउँदाखेरि सहकारीबाट मान्छेले चाहिँ महँगो ब्याजदरमा चाहिँ ऋण काटेर चाहिँ घर बनाउन सुरु गरे। अनि गरे पनि प्राविधिकले पठाएको, फेरि प्राधिकरणले पठाएन उता रिपोर्ट भन्छन्। अनि त्यही भएर हामी चाहिँ यहाँ अहिले गाउँमा एक किसिमको तनावै छ मान्छेहरूलाई।
सुनखानीकै अर्का प्रभावित भक्तमाया पौडेलले त डकर्मीको अभाव र चर्को ज्यालाका कारण नै घर निर्माण शुरू गर्नु भएको छैन। छिमेकीले घर निर्माण गरे पनि दोस्रो किस्ता नै नपाएको उहाँको भनाइ छ। दोस्रो किस्ता नपाउँदा छिमेकीलाई परेको समस्या देख्दा पनि घर निर्माण शुरू गर्न सकेकी छैन पौडेल भन्नुहुन्छ।
अब अलि हुनेले त यताउता गरेर बनाउन सक्नुहुन्छ, हामी जस्तोले त त्यो जेला दिएर बनाउनै नसक्ने अवस्था छ। अर्को कुरो चाहिँ हाम्रो ठाउँ नै मिलेको, त्यस्तो भौगोलिक मिलेको ठाउँ छैन, त्यो भएर अब व्यवस्थित गरी नै पिलर उठाएरै बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि साह्रै नै समस्या छ। अब रड, बालुवा, सिमेन्ट, गिटी ल्याउन ओर्नको लागि नि अब साधनको ढुवानीको लागि पनि अलि समस्या नै छ। बनाउनेहरूको पनि कोठा ठुलो भएको पास पनि भएको छैन, हुनेवालाको पनि पैसा आएको छैन। अब पैसा चाहिँ सरकारले दिने भन्दा बेसी खर्च गरेर सहकारीबाट ऋण गरेर घर बनाउनु भएको छ, तर दोस्रो किस्ता आएको छैन।
भूकम्प प्रतिरोधात्मक घर निर्माण गरे सरकारले प्रदान गर्ने 3 लाख रूपैयाँ पाइने आशाले पनि सुनखानीवासीले घर निर्माण गरेका छन्। अनुदानबाट आएको पैसाले ऋण तिर्न मिल्ने आशामा सहकारीबाट लिएको ऋणको ब्याज तिर्दा तिर्दै उनीहरू हैरान भएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
प्रस्तुत थियो पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा मकवानपुर र दोलखाबाट प्राप्त रिपोर्ट।
भूकम्प अति प्रभावित 31वटै जिल्लामा समयमा किस्ता नपाउने, ऋण नपाउने, ज्यामी र प्राविधिक नहुने लगायतका समस्याले गर्दा पुनर्निर्माणले गति लिन सकेको छैन। तर सरकारले भने विक्रम सम्वत 2075 साल असार महिनाभित्र छनौटमा परेका सबै भूकम्प प्रभावितले घर बनाइसक्नुपर्ने गरी समय सीमा तोकेको छ। यी विभिन्न समस्याहरू रहिरहेको अवस्थामा कसरी बन्छन् त तोकिएको समयभित्र निजी आवास? ती समस्या समाधानका लागि पुनर्निर्माण प्राधिकरणको तयारी कस्तो छ? हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषाललाई सोधेका छौं।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निजी आवास निर्माणका लागि समयसीमा तोकिरहँदा भूकम्प प्रभावितहरू भने अझ धेरै समस्याहरूसँग अहिले जुधिरहनु भएको छ। गुनासो सुनवाई भएको छैन, कतिको समस्या छ, कतिले ऋणको समाधान हुन सकेको छैन भनिरहनु भएको छ, अनि गाउँ गाउँमा प्राविधिकहरू नभएको पनि गुनासो गरिरहनु भएको छ। यो अवस्थामा हामीले तोकेको समयमा पुनर्निर्माणलाई अगाडि बढाउन सकिएला निजी आवासमा?
जहाँसम्म गुनासोको कुरा गर्नुभयो, गुनासो व्यवस्थापन गर्नको निम्ति अहिले अति प्रभावित 14 जिल्लाहरूमा थप इन्जिनियरहरू परिचालन हुँदै हुनुहुन्छ। अब केही 5 जिल्लाहरूमा आज मात्रै इन्जिनियरहरू काठमाडौँबाट त्यतातिर जानुहुन्छ। उहाँहरूले गुनासो दर्ता गरेका व्यक्तिहरूको खास गरेर फिल्डबाटै समाधान खोज्ने, गुनासो वास्तवमा कस्तो गुनासो हो र त्यसको यथार्थता के हो र उहाँ जेन्युन व्यक्ति हो भने यो भूकम्प प्रभावित लाभग्राही हुनबाट नछुटोस् भन्ने हिसाबले थप जनशक्ति त्यतातिर परिचालन हुँदैछ र अहिले केही व्यक्तिहरूको तालिम पनि जारी छ र उहाँहरूलाई फिल्डमा खटाउने क्रम पनि जारी छ। त्यसैले यो गुनासोको व्यवस्थापन गर्नको निम्ति पुनर्निर्माण प्राधिकरणले एकदमै महत्त्वका साथ अगाडि बढेको छ। त्यस्तै इन्जिनियरहरूको खटन पटन गर्ने कुरालाई पनि हामीले चाहिँ महत्त्वका साथ हेरेका छौँ र अहिले जति पनि इन्जिनियरहरू खटिएका छन् उहाँहरू चाहिँ अहिलेको स्थानीय सरकारको खटन पटनमा रहने गरी उहाँहरू चाहिँ काममा लाग्ने गरी व्यवस्था मिलाइएको छ। त्यस्तै अन्य चाहिँ व्यवस्थाहरू पुनर्निर्माणमा आइपर्ने अन्य समस्याहरूलाई पनि सुल्टाउने गरी हामीले चाहिँ विभिन्न निकायहरूसँग सरसल्लाह गरेका छौँ, छलफल गरेका छौँ। जहाँसम्म ऋणको कुरा छ, यो ऋणमा चाहिँ केही कठिनाइहरू चाहिँ आएको छ र यसलाई चाहिँ सुल्टाउने गरेर हामीले चाहिँ छलफलहरू गर्दैछौँ।
हजुर, जस्तो हामीले केही प्रभावित जिल्लाहरूमा कुरा गर्दा भूकम्प प्रभावितहरूले चाहिँ पहिलो किस्ता पायौँ अनि आफैले लगानी गरेर पनि घर चाहिँ बनायौँ, तर दोस्रो किस्ता तेस्रो किस्ता प्राप्त गर्न सकेनौँ। अब अहिले ऋणको ब्याज तिरिरहेका छौँ तर बाँकी किस्ताहरू पाउन सकेनौँ, यो गुनासो छ नि।
जहाँसम्म प्रथम किस्ता प्राप्त गरेर घर निर्माण सुरु गर्नुभएको छ, उहाँले चाहिँ दोस्रो किस्ताको निम्ति आवेदन गरेको हुनुपर्छ। यदि आवेदन नगरेको भए आवेदन गर्नुपर्ने पर्यो, यसको निम्ति म अनुरोध पनि गर्दछु। र आवेदन गरिसकेपछि इन्जिनियरहरूले त्यसलाई चाहिँ जाँच परीक्षण गर्ने र भूकम्प प्रतिरोधी घर रहेछ भने दोस्रो किस्ता तेस्रो किस्ता प्राप्त हुन्छ। र यदि चाहिँ घरको संरचनामा केही कमी कमजोरी छ र इन्जिनियरले पास गर्न नसकेको अवस्था छ भने कुन कुन कमी कमजोरीको कारणले गर्दा त्यो घर पास हुन सकेन त्यसको जाँच पडताल गर्ने र त्यसमा चाहिँ थप सुझावहरू दिने अनि त्यसमा चाहिँ समाधानका उपायहरू खोजिदिनको निम्ति जिल्लामा केही चाहिँ इन्जिनियरहरू त्यसैको कामको निम्ति खटाइएको छ। उहाँहरूले चाहिँ यो घरमा भएका कमी कमजोरीहरूमा सुधारको निम्ति सुझाव दिनुहुन्छ र त्यही सुझावको आधारमा घर धनीले सुधार गर्नुभयो भने उहाँले चाहिँ किस्ता प्राप्त गर्न सक्नुहुन्छ। यो व्यवस्था गरिएको छ।
हजुर, जस्तो यहाँले अगाडि अलिकति स्थानीय तहसँगको समन्वयको कुरा उठाउनुभयो, तोकिएकै समय अवधिमा घर निर्माण सक्नका लागि अहिले पछिल्लो समय पुनर्निर्माण प्राधिकरणले चाहिँ कसरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको छ त?
खास गरेर गुनासोको व्यवस्थापनलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ र जिल्ला जिल्लाबाट आएका गुनासोलाई फिल्डमै गएर फर्चुट गर्नको निम्ति हामीले चाहिँ इन्जिनियर परिचालन गर्दैछौँ। यो दसैँभन्दा अगाडि नै यो कामलाई सक्ने गरेर यो काम अगाडि बढिरहेको छ। नम्बर 1। नम्बर 2, अब स्थानीय सरकारसँग पनि छलफल र अन्तर्क्रिया गरेर अगाडि बढ्नुपर्ने भएको छ। त्यसमा पनि हामीले चाहिँ केही गृह कार्यहरू गर्दैछौँ। उहाँहरूसँग चाहिँ बसेर एउटा कार्ययोजना बनाएर घर निर्माणलाई अभियानको रूपमा अगाडि बढाउने भनेर। त्यस्तै धात्री निकायहरूका चासो र चिन्ताका विषयहरू पनि छन्, जस्तो यो चाहिँ जोखिममा रहेका केही जनसमुदायहरू जस्तो वृद्ध वृद्धा, होइन, अपाङ्ग, एकल महिला, बालबालिकाहरूलाई थप सुविधा दिने अथवा उहाँहरूलाई चाहिँ थप चाहिँ सहयोग गर्नुपर्ने अवस्था पनि छ। त्यसको निम्ति पनि हामीले दात्री निकायहरूसँग पनि छलफल र समन्वय गरिरहेका छौँ। त्यस्तै प्राविधिक सहयोग गर्ने अनि अरू जनशक्तिहरू परिचालन गर्ने, त्यसपछि स्थानीय तहमा स्थानीय क्षेत्रमा चाहिँ तालिम प्राप्त व्यक्ति छैन भन्ने गुनासो आइरहेको विषयलाई मध्यनजर गरेर थुप्रै तालिमहरू चलाउने यी कामहरू पनि अगाडि बढ्दैछन्, जसले गर्दाखेरि घर निर्माणमा थप गति प्रदान हुन्छ।
अन्त्यमा पुनर्निर्माण प्राधिकरणको तर्फबाट आम भूकम्प प्रभावितहरूलाई भन्नै पर्ने कुराहरू।
अब हामीले पुनर्निर्माणका सबै कुराहरूलाई समानान्तर रूपले अगाडि बढाउनु पर्ने हुन्छ, तर चाहिँ यो निजी आवास निर्माणलाई यो आर्थिक वर्ष कम्प्लिट गर्ने गरी हामीले चाहिँ तयारी गरेका छौँ। त्यसैले जति पनि महानुभावहरूले पहिलो किस्ताको रकम लानुभएको छ, अब यो वर्षात सकिँदा बित्तिकै घर निर्माण सुरु गर्ने र जसले निर्माण सुरु गर्नुभयो उहाँले दोस्रो किस्ता आवेदन गर्नु पर्यो, जसले गर्नुभएको छैन, सुरु गर्नुभएको छैन उहाँले चाहिँ अब घर निर्माण सुरु गर्ने र सरकारले दिने भनेका बाँकी किस्ताहरू पनि प्राप्त गर्नको निम्ति आवेदन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यो भयो भने मात्रै हामीले यो निजी आवास निर्माणलाई कम्प्लिट गर्ने जुन लक्ष्य राखेका छौँ त्यो पुरा हुन्छ।
प्रस्तुत थियो सरकारले तोकेको समयभित्र निजी आवास निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तयारीका विषयमा प्राधिकरणका प्रवक्ता यमलाल भूषालसँग गरिएको कुराकानी।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
समय परिवर्तनसँगै विश्वभर विभिन्न स्वास्थ्य समस्याहरू बढ्दै गएका छन्। बढ्दो आधुनिकीकरण, सहरीकरण, जलवायु परिवर्तन, रासायनिक र आणविक शस्त्रको प्रयोग जस्ता कुराले एकातिर मानिसको स्वास्थ्यमा असर गरिरहेको छ भने अर्कोतिर विश्वव्यापीकरणका कारण मानिसको आनीबानीमा आएको परिवर्तनले पनि हाम्रो स्वास्थ्यलाई गम्भीर असर पुर्याइरहेको छ। रोगबाट बच्ने प्रमुख तरिका भनेकै आनीबानीमा परिवर्तन गर्नु हो भनेर चिकित्सकहरूले भन्ने गर्नुहुन्छ। हामीलाई पनि थाहा छ हाम्रो स्वास्थ्य हाम्रै हातमा छ भन्ने, तर पनि हामी त्यस कुरालाई गम्भीर रूपमा लिँदैनौँ र रोग लागिसकेपछि अत्तालिन्छौँ। त्यसैले हाम्रो स्वास्थ्यलाई हामी आफैले कसरी जोगाउन सकिन्छ त भन्ने सन्दर्भमा आजबाट हामीले नयाँ स्तम्भ सुरु गरेका छौँ, हाम्रो स्वास्थ्य हाम्रै हातमा। यस स्तम्भमा हामी त्यस्ता केही व्यक्तिहरूको आनीबानी र आफू स्वस्थ रहनलाई गरेका प्रयासहरूका विषयमा जानकारी दिनेछौँ, जसले हामी सबैलाई आफू स्वस्थ रहन केही न केही सहयोग पुर्याउँछ भन्ने हाम्रो विश्वास रहेको छ। आज हामीले नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखवालाई 79 वर्ष पार गरिसक्दा पनि आफू स्वस्थ र स्फूर्त हुनुको रहस्य सोधेका छौँ।
हरेक व्यक्तिको स्वस्थ रहनको लागि आफ्नो आफ्नो तरिकाहरू हुन्छन्, तर मुख्यतया चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ आफै बढी जिम्मेवार हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। अब स्वास्थ्यको लागि फिजिकल कारणहरू पनि छन्, मेन्टल स्थितिलाई पनि राम्रो राख्नुपर्छ, पोजिटिभ थिङ्किङ र धेरै नेगेटिभहरू थिङ्किङ नराख्ने, जीवनलाई चाहिँ एउटा सकारात्मक तरिकाले राख्नु एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यसको साथसाथै शारीरिक नियमहरू पनि पालना गर्नुपर्छ, किनभने अब स्वास्थ्यको लागि हानिकारक आदतहरू, हानिकारक खाद्यान्नहरू त्यस्तोबाट बच्न सक्नु त्यो एउटा पनि ठुलो कुरा हो। मान्छेको जीवनमा प्रत्येक किसिमको इन्ट्रेस्टहरू, स्वादका कुराहरू पनि हुन्छन्, तर खाद्यलाई अलिकति मिनिमम नियमित त्यसलाई पार्नुपर्छ र त्योभन्दा पनि ठुलो नियमित एउटा व्यायाम र आफ्नो चाहिँ शरीरलाई चलायमान चाहिँ बनाइराख्नुपर्छ। धेरै आलस्यले गर्दाखेरि पनि हुने र एक्टिभ लाइफ चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण कुराहरू जस्तो लाग्छ मलाई। र त्यस्तै त्यसको साथसाथै चाहिँ पहिले आफ्नो बारेमा कम सोच्ने र आफ्नो गतिविधिको बारेमा बढी सोच्ने, आफूलाई व्यस्त राख्नु र आफ्नो स्वास्थ्यको बारेमा धेरै सोच्ने अवसर कम दिएर आफूलाई व्यस्त राख्नु पनि एउटा रहस्य जस्तो लाग्छ। नियमित चिन्तन, यी कुराहरू महत्त्वपूर्ण कुरा हो कि जस्तो मलाई लाग्छ। जीवनका नियमहरू हुन त केटाकेटीदेखि नै लागू हुन्छ, तर नियमहरूको पनि र आफ्नो इन्ट्रेस्ट पनि समय अनुसार बदल्दै जान्छ। यङ्गर एजमा तपाईँ टेस्टको प्रति बढी आकर्षित हुन्छ र टेस्ट र विभिन्न प्रकारको खाना हुन्छ र त्यो शरीरले पनि त्यसलाई थाम्ने त हुन्छ। एजको चाहिँ साथसाथै सोचमा पनि परिवर्तनहरू आउँछ, सोचमा सन्तुलन पनि आउँछ भने खालि सोचको सन्तुलन र जीवनलाई चाहिँ चलाउने जुन तौर तरिका छ त्यसमा मात्रै परिवर्तन नभइकन बानी व्यवहार, आहार विहारमा पनि परिवर्तन हुनुपर्ने चाहिँ स्थिति हुँदो रहेछ। त्यो केही कुरा नेचुरल प्राकृतिक रूपले पनि हुँदो रहेछ र केही कुरा चाहिँ आफैले पनि कोसिस गरेर गर्नुपर्ने रहेछ। जस्तो आहारको कमी हुँदै जान्छ, अब स्वल्पाहारीको महत्त्वको बारेमा त केटाकेटीदेखि नै सुन्या हो, कम्ती आहार र स्वस्थ आहार भन्ने कुरा, तर स्वल्पहारी त्यो यङ एजमा त्यसलाई बुझ्न चाहिँ गाह्रो हुन्छ र पछि त्यो स्वतः स्वल्पहारी हुँदाखेरि त्यो आफैमा पनि एउटा गुणकारी नै चिज हुँदो रहेछ। जति एजेड भयो आराम विरामले मान्छेलाई स्वास्थ्य राम्रो भएको जस्तो चाहिँ फिल हुने, तर त्यो चाहिँ वास्तवमा होइन। अभ्यास गरिरहने, शरीरलाई बढी चलायमान गर्नको लागि त्यो पनि आदतको रूपमा चाहिँ बसाउनु पर्ने रहेछ। र तपाईँ व्यस्त जीवन र नियमित व्यायाम र सन्तुलित आहार, अब यी कुराहरूको साथसाथै सन्तुलित विचार, सकारात्मक सोच, यी कुराहरू पनि स्वस्थ जीवनको आधार हो कि जस्तो लाग्छ। 5-10 वर्ष भइसक्यो होला रक्तदान त अहिले गरेको छैन। अब आफ्टर 60s सम्म चाहिँ रक्तदान त मैले नियमित रूपमै गरेँ। अब त्यो बेलामा चाहिँ नियमित तरिकाले चाहिँ रक्तदान गर्ने चाहिँ अभ्यास नभएको हुनाले अब 20-25 पटक त उयो गरेँ, तर रेकर्ड किपिङ टाइपको चाहिँ रक्तदान मेरो टाइममा भएन। प्रत्येक रक्तदान चाहिँ बहुतै सहज र मलाई त्यो स्वास्थ्यवर्धक र त्यो अलिकति आफ्नो मेन्टल स्टेज र आत्मसन्तुष्टिको लागि रक्तदान पनि एउटा नियमित हुनु यो उपयोगी नै जस्तो लाग्छ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटीद्वारा उत्थानशील समुदाय निर्माणका लागि विपद जोखिम न्यूनीकरण रेस 2 कार्यक्रम सञ्चालित 4 जिल्लाहरूको अर्धवार्षिक समीक्षा र योजना सम्बन्धी 2 दिने बैठक साउन 25 गते बनेपामा सम्पन्न भएको छ। बैठकले कार्यक्रमको समीक्षा र आगामी गतिविधिहरूको योजना निर्माणका साथै 25 बुँदे सहमति र सुझावहरू प्रस्तुत गरेको छ। सहमति र सुझावहरूमा कार्यक्रम सञ्चालित जिल्ला शाखा र उपशाखाहरूको क्षमता विकासका लागि योजना गर्ने, धेरैवटा गाउँपालिकामा कार्यक्रम सञ्चालन गर्नुभन्दा एउटै गाउँपालिकामा सञ्चालन गर्दा प्रभावकारिता बढ्ने, सामुदायिक विपद व्यवस्थापन समिति, विद्यालय र समुदायकै संयन्त्रबाट गतिविधिहरू कार्यान्वयन गर्न क्षमता अभिवृद्धि गर्ने कार्यमा परियोजनाका कर्मचारीहरूले प्राविधिक सहयोग पुर्याउने लगायतका रहेका छन्। बैठकमा कार्यक्रम सञ्चालित सोलुखुम्बु, सुनसरी, मोरङ र पाँचथर जिल्लाका रेडक्रस शाखा सभापति, कार्यक्रम अधिकृत, केन्द्रीय कार्यालयका पदाधिकारी, कर्मचारी र फिनिस रेडक्रसका प्रतिनिधि गरी 21 जनाको सहभागिता रहेको थियो। बैठकमा कार्यक्रम सञ्चालित जिल्लाका परियोजना अधिकृतहरूले समुदाय र विद्यालयहरूमा सञ्चालन भइरहेका विपद जोखिम न्यूनीकरणका गतिविधि, प्राप्त उपलब्धि, समस्या र चुनौतीका साथै उत्कृष्ट अभ्यास र सफलताका कथाहरू पनि प्रस्तुत गरेका थिए।
भूकम्प प्रभावित समुदायका अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण र समावेशीकरण परियोजनाको 2 दिने अभिमुखीकरण कार्यक्रम काठमाडौँमा बिहिबार सम्पन्न भएको छ। परियोजनाको विषयमा जानकारी दिने र 2 वर्षको परियोजना खाका सञ्चालन विधि र प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको हो। लमजुङ र तनहुँ जिल्लामा सञ्चालन हुने यस परियोजनाका लागि ह्यान्डिक्याप इन्टरनेसनलको प्राविधिक सहयोग रहनेछ। कार्यक्रममा परियोजना सञ्चालित जिल्ला शाखाका सभापति, मन्त्री, लैङ्गिक focal person, Danish Red Cross, Handicap इन्टरनेसनलका प्रतिनिधि, परियोजनासँग सम्बन्धित केन्द्र र जिल्लाका कर्मचारीहरूको सहभागिता रहेको थियो।
पश्चिमाञ्चल क्षेत्रीय लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण गोष्ठी रूपन्देहीमा सम्पन्न भएको छ। रूपन्देही जिल्ला रेडक्रसको आतिथ्यतामा पश्चिमाञ्चल क्षेत्रीय समन्वय समितिले गोष्ठीको आयोजना गरेको हो। गोष्ठीमा नेपाल रेडक्रस सोसाइटीको रणनीतिक योजना, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी विद्यमान नीतिका विषयमा जानकारी गराइनुका साथै बाल संरक्षण नीति, दुर्व्यवहार विरुद्धको निर्देशिका विषयमा पनि प्रस्तुति गरिएको थियो। त्यस्तै नेपाल सरकारको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी विद्यमान कानून र नीतिका विषयमा रूपन्देही जिल्लाका महिला विकास अधिकृतले जानकारी गराउनु भएको थियो। गोष्ठीमा सहभागी जिल्ला शाखाहरूले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्ययोजना निर्माण गर्नुका साथै गोष्ठीका सहभागी जिल्ला शाखाहरूले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको कार्ययोजना निर्माण गर्नुका साथै त्यसको प्रस्तुति र अनुमोदन गरिएको थियो।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 5 रिवान पाथरेका 13 बाढी पीडित परिवारलाई राहत वितरण गरिएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी घटनास्थलमै पुगी जिल्ला प्रशासन कार्यालयका तर्फबाट हरेक बाढी पीडित परिवारलाई 15,000 रुपियाँ नगद, तिरपाल र कम्बल वितरण गर्नुभएको हो। त्यस्तै नेपाल रेडक्रस सोसाइटी कास्कीका सभापति वामदेव ढुङ्गानाले संस्थाको तर्फबाट 50 केजी चामल, कम्बल, भाँडाकुँडा, लत्ता कपडा लगायतका सामान वितरण गर्नुभएको छ। सो गाउँमा बाढीबाट अन्दाजी 2,82,45,000 रुपियाँ भन्दा बढीको धनबाल क्षति भएको घटनास्थलमा पुगेका प्रहरी सहायक निरीक्षक बिलबहादुर थापाले बताउनुभयो। बाढी पीडित अहिले आफन्तको घरमा आश्रय लिएर बसिरहेका छन्। भीषण वर्षासँगै हुम्दी खहरे खोला गाउँमा पसेको थियो। बाढीले घरमा राखेको अन्नपात, लत्ता कपडा र खेतबारीमा लगाएको अन्नबाली सबै नष्ट भएको प्रहरी सहायक निरीक्षक थापाले बताउनुभयो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, स्वाइन फ्लू रोग नेपालमा पहिलो पटक कहिले देखा परेको हो भनेर। यो साता हामीले यो प्रश्नको सही जवाब प्राप्त गर्न सकेनौँ, त्यसैले यो साता पनि प्रश्न दोहोऱ्याउँदैछौँ। प्रश्न छ, स्वाइन फ्लू रोग नेपालमा पहिलो पटक कहिले देखा परेको हो? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
स्वाइन फ्लू रोग नेपालमा पहिलो पटक कहिले देखा परेको हो? यस प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम सिधै उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोला। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल,
नमस्कार।
नमस्कार।